फेरि पनि एकदम स्वागत र welcome छ है साथीहरू मेरो च्यानलमा। म तथ्य सत्य रिपोर्टर रञ्जित बेलामी। म त आज के को विषयमा भिडियो बनाउँदैछु भनेदेखि काठमाडौँमा पनि अहिले हेर्नुहोस् त कति राम्रो राम्रो काम भइरहेछ। जो भनौँ न बालेनको टिमहरूले भनौँ न एकदमै राम्रो राम्रो काम गरिरहेको छ र बालेनसँग जुड्नु लगेको छ। नगरपालिकाको यो टिमहरूले एकदम राम्रो काम गरेको छ। किनभने ढलको भन्दा पनि टोइलेटको सेफ्टी ट्याङ्कीको त्यो पानी हुन्छ नि, दिशाको पानी हो, त्यसलाई चाहिँ सफा गर्ने जापानिज मिसिन ल्याएर चेक गरेको छ। ल हेर्नुहोस् कति राम्रो कञ्चन पानी चाहिँ बगेको छ। उनीहरूको चाहिँ के विचार छ भनेदेखि फोहोरलाई चाहिँ भनौँ न सफा गर्ने विचार छ र सोच छ। र अनि म के भन्छ नि अहिले पशुपतिमा हेर्नु, हाम्रो पशुपतिमा खोला बग्छ नि, हो बागमती खोला, त्यो खोलालाई चाहिँ भनौँ न एकदमै उनीहरूले चाहिँ के विचार छ भने मान्छेहरू त्यहाँ पानी खाँदैनलाई त्यो कस्तो फोहोर पानी खानिन्छ भने त कति फोहोर आउँछ, ढल बगेर कालै पानी आउँछ नि हो, त्यो पानीलाई चाहिँ सफा गर्ने चाहिँ उनीहरूले त्यो मिसिन ल्यायो भने चाहिँ त्यो पानीलाई सफा गर्ने भनिरहेको छ। मिसिन चाहिँ चेक गरिरहेको छ, ट्रायल गरिरहेको छ। ट्रायल त एकदमै राम्रो भएको छ। मर्दाखेरि पनि त्यो भनौँ न बागमतीकै पानी चाहिँ मुखमा हालेर चलाउनु चाहिँ पऱ्यो भनेर चाहिँ उहाँहरूले नै भन्नुभएको छ। सफा एकदम भनौँ न त्यस्तो भयो भने त राम्रो हुन्छ नि साथीहरू, होइन फोहोर हुँदैन, सफा हुँदैन। तर नेपाली जनतालाई पनि के भन्न चाहन्छ नि, तपाईँहरूले गर्दाखेरि पनि खोला चाहिँ फोहोर हुन्छ साथीहरू। जुन चाहिँ सुकुम्बासी एरियातिर बस्छ नि मान्छेहरू हो, तिनीहरूले के गर्छ आफ्नै त्यो ढल चाहिँ डाइरेक्ट खोलामा हाल्छ कि, डाइरेक्ट खोलामा हाल्छ, के हुन्छ खोला प्रदूषित हुन्छ। पहिला कति राम्रो थियो भनौँ न, म नजन्मिँदाखेरि कुरा भनौँ न मेरो ठुल्बाहरूले काका बुवाहरूले भन्थ्यो कि बागमती खोला एकदम सफा थियो, उनीहरू पौडी खेल्न जान्थ्यो, मेरो बुवाहरू पौडी खेल्नु जान्थ्यो भन्थ्यो। मैले त्यो देखा पनि थिएन नि बुवाले। अहिले मैले जबदेखि देखेँ त्योदेखि हेर्नु अहिले कति भनौँ न मान्छे पनि बढ्यो, त्यो कारणले गर्दाखेरि फोहोर पनि बढ्यो। अहिले जो सुकुम्बासीको एरियातिर छन् सबै ढल मिसाउँछ, खोला हेर्ने यस्तो बदबुज खोला एकदम ढल छ कि त्यसलाई पनि सफा गर्नु मिल्छ त्यो मिसिनले भनिरहेको छ। त्यसको लागि चाहिँ के गर्नु, नेपालमा जे पनि गर्नु मिल्छ क्या साथ, किन नेपाल भने एउटा सानो हाम्रो देश हो कि हाम्रो जनता धेरै छैन क्या, जनता धेरै छैन तर पैसा धेरै छ कि हाम्रो देशमा, त्यस कारण जे पनि गर्नु मिल्छ। त्यसको लागि सरकारले पनि चाहनु पर्यो। सरकार त के, सरकार खालि आफ्नै भुँडी भर्नु र भ्रष्टाचार गर्नु बाहेक केही जानेको छैन सरकारले। न त भाइ हाम्रो देश स्वर्गभन्दा कम छैन, किनभने हाम्रो देशमा न चाहिँ अक्सिजन भनौँ न, न चाहिँ हाम्रो देशमा त्यस्तो एसी चलाउनु पर्छ, न ठुल्ठुलो फ्यान चलाउनु पर्छ। अहिले त थोरै बहुत गर्मी भएर चलाउनु पर्छ, न त हाम्रो हरिभरि भएको देश हो कि भनौँ न। हाम्रो देशमा प्रायः जस्तो जङ्गल छ, राम्रो छ, स्वस्थ हावा खानु पाउँछ भनौँ न। पहिला पहिला उखान लगाउँथ्यो हरियो के अरे नेपालको धन हरियो वन भन्थ्यो नि हो। त्यस कारणले गर्दा साथी के भन्छ यो नेताहरूले चाहिँ यसमा ध्यान दिएको छैन कि, यसमा ध्यान दिनु पर्यो साथीहरू। के भन्छ नि र यसमा चाहिँ ठुल्ठुलो नेताहरूले ध्यान, बालेनले मात्रै एकजनाले अलिकति सक्दैन, किनभने नेताहरूले पनि ध्यान दिनु पर्यो। किनभने यसको लागि जसले चाहिँ ढलमा चाहिँ त्यो खोला मिसाउँछ त्यसलाई चाहिँ यति बेला यति पैसा जरिवाना यति यति तिराउनु, त्यो वातावरण पनि सफा हुन्छ र मान्छेहरू पनि अलिकति रोग लाग्ने कम हुन्छ क्या यस्तो गऱ्यो भने त। किनभने अहिले एकदमै राम्रो काम गरेको छ। ल जापानबाट ल्याएको मिसिन रहेछ यो चाहिँ, यसले चाहिँ फिल्टर हुन्छ, यसमा चारवटा तह हुने रहेछ। तपाईँको फिल्टर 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 गर्दै लास्टमा खाने पानी जस्तो कञ्चन धाराको पानी जस्तो यसले निकाल्दछ। उहाँले के भन्नुभएको छ नि, यो चेक गरेपछि यो पानी चाहिँ केमा युज हुन्छ अनि त्यसपछि बताउँछ। भने युज त अब त्यो पानी जे पनि हुन्छ, पिउनु हुन्छ कि हुँदैन त्यसको लागि मात्रै मेन युज गर्नु पर्ला। किनभनेदेखि यति राम्रो काम भइरहेछ नगरपालिकामा, यति राम्रो काम भइरहेछ, बालेन आएपछि त कति राम्रो काम भइरहेछ, कति राम्रो काम भइरहेछ। त्यही बालेनलाई चाहिँ हाम्रो केपी ओली भनौँ न, केपी ओली र अनि अहिले आएको प्रधानमन्त्री केपी ओली र काङ्ग्रेसको शेरबहादुर देउवा चाहिँ एउटै भनौँ न एक गठन भएर चाहिँ भनौँ न बालेनलाई दबाउनु खोजिरहेको छ। किनभने बालेन त राष्ट्रिय स्वतन्त्र हो, स्वतन्त्रलाई कहिले दबाउँछ, जनताको शक्ति हो बालेन भनेको। त्यस कारणले गर्दा बालेनले जे गरिरहेको छ राम्रो गरेको छ साथीहरू। किनभने बालेन आएको नै हाम्रो लागि हो, देश बनाउँछु भनेर आएको हो। किनभने त बालेनको त अरबौँ खरबौँको सम्पत्ति छ आफ्नै, काठमाडौँमा घर छ, गाउँ उसको कत्रो घर छ तपाईँलाई थाहा कि छ कि छैन साथीहरू। गाउँमा ठुलो घर छ उसको, भनौँ ऊ त एकदम धनीको छोरा एकदम, उसलाई त्यो मतलबै छैन नि, पैसाको के खाँचो छ र बालेनलाई, उसलाई मतलब छैन। ऊ खास गरी परिवर्तन भनौँ न यो देशमा अति भयो भनेर बालेनले परिवर्तन गर्नुको लागि आएको साथीहरू। परिवर्तन भन्दाखेरि कस्तो परिवर्तन भनेदेखि काठमाडौँ पहिला कस्तो थियो हेर्नु त, काठमाडौँ भने यस्तो हो कि भ्रष्टाचार गरेको, भ्रष्टाचार गर्ने देश हो। ठुलो ठुलो नेताहरू काङ्ग्रेस एमाले माओवादी सबैजना भ्रष्टाचार गर्छ यिनीहरूले। यिनीहरूले अहिलेसम्म यिनीहरूले आफ्नो पावर यिनीहरूले भ्रष्टाचार गरेर यिनीहरूले टेन्डरमा किन नहोस् हरेक कुरामा यिनीहरूले भ्रष्टाचार गर्छ। 5 करोडको टेन्डर छ भने 2 करोड खल्तीमा अनि 3 करोड अरूलाई, सानो सानो मात्रै हो भनेपछि त यो त अरबौँ खरबौँ पनि यिनीहरूले यस्तै गर्छ। जस्तै भूकम्प आएको थियो, भूकम्प आउँदाखेरि के गरे यिनीहरूले, त्यत्रो डोनेसन आएको थियो विदेशबाट, एकजनालाई 10-10 लाख रुपियाँ दिए पनि पुग्ने डोनेसन आयो। तर यिनीहरूले के गरे, जब दुईटा जस्ता र तिरपाल र आधा किलो चामल बेजती काम गरे कि हाम्रो सरकारले। त्यस कारण के भन्न चाहन्छु भने यो केपी ओलीको सरकार, एमाले सरकार अहिले छ नि, केपी ओली एमालेको सरकार हो र यो शेरबहादुर देउवा काङ्ग्रेस सरकार। यिनीहरू जबसम्म छ नि ठुल्ठुलो नेताहरू भइरहन्छ त्योसम्म देशलाई यस्तै भएर हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई देशलाई परिवर्तन गर्नु पर्यो, तपाईँ हामी मिलेर नै परिवर्तन गर्नुपर्छ र देशमा चाहिँ राजा चाहिन्छ है भन्ने खालको मान्छे म पनि हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट लेख्नु होला। तपाईँलाई राजा चाहिन्छ कि चाहिँदैन कमेन्ट म्यासेज पनि गर्नु सक्नुहुन्छ साथीहरू। राजा आएपछि ठिक हुन्छ, किनभने राजा भनेको एउटा लिडर हो। बाउ बिनाको हामी सन्तान कस्तो हुन्छ भनौँ त, बाउ बिनाको सन्तान कस्तो हुन्छ, बिग्रिन्छ, जे मन लाग्यो त्यही गर्छ। बाउ भएपछि बाउले यस्तो गर्नु हुँदैन है, यस्तो नगर है, यस्तो गरेर मसँग बस्नु हुन्छ, यस्तो म गर, त यसरी बस भने बाउले तलाउँछ नि, हो तलाउने मान्छे छैन क्या। नेताहरू जे इच्छा लाग्यो त्यही गरेको छ क्या, भाउमाथि भाउ बढाइदिएको छ, भाउमाथि भाउ बढाइदिएको छ। उनीहरूको के जान्छ भने जान्छ हामी यस्तो तपाईँ यस्तो गरिब जनताको जान्छ। चामलको भाउ त्यत्रो महँगो छ, पेट्रोलको भाउ त्यत्रो महँगो छ, ग्यासको भाउ त्यत्रो महँगो छ, हर सामानको भाउ बढेको छ। भनौँ न सरकारी जागिर खाने मान्छेको पनि त्यस्तो स्यालेरी बढेको छैन र प्राइभेट मान्छेको त स्यालेरी बढ्दै बढ्दैन। जस्तै अहिले प्राइभेट काम गर्ने मान्छे हुन्छ, लेबरहरू भयो, सिमेन्ट बलुवा काम गर्ने मान्छेहरू भयो, उनीहरूको खै बढेको स्यालेरी, खै बढेको दिनको जेला 1000 रुपियाँले पुग्छ अहिलेको जमानामा? कम्ती पनि एक दिनको 1500 हुनुपर्छ, 5 बजी 10 बजेको 1500 हुनुपर्छ, 1500 चाहिँ 45,000, 45,000मा भनौँ न कोठा भाडा तिरेर खानु लेखेर पढाउनु सढाउनु गरेर पुग्छ। अहिले काठमाडौँमा यति महँगो छ कि, यति महँगो छ कि 20-25 हजारले बाँच्नु मुस्किलै छ क्या। यस्तो ठाउँ हाम्रो यो कसले गरेर भएको? भ्रष्टाचार नेताहरूले गरेर भएको साथी। त्यस कारणले गर्दा जबसम्म यस्तो भ्रष्टाचार नेता भइरहन्छ त्यो देशमा शान्ति हुँदैन। बालीले मात्रै कति गर्ने भने त्यत्रो सफा गरी अब हुँदा त अहिले पानी पनि सफा गर्नु कोसिस गरिरहेको छ, अरू चाहिँ भनौँ न मिलिरहेको छ। र यसको लागि पैसा चाहिन्छ, मेन कुरा पैसा चाहिन्छ। यो पैसा कहाँबाट आउँछ भन्दाखेरि सरकारी ढुकुटीबाट। सरकारी ढुकुटी यो पैसा चलाउनु पर्यो राम्रो कामको लागि, यो भ्रष्टाचार नेताहरूको लागि होइन के। यो हामी यस्तो तपाईँहरू जस्तो गरिब जनताहरूको लागि चाहिँ ठुल्ठुलो फ्याक्ट्री कल फ्याक्ट्री खोल्नु राजाको बारेमा के के थियो, त्यस कारणले गर्दा त भन्छु नि मलाई राजा आउनुपर्छ साथीहरू। राजा आएपछि बल्ल ठिक हुन्छ। तपाईँलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट मेसेज गर्नु होला। को कोलाई राजा चाहिन्छ, को कोलाई राजा चाहिँदैन, राजा आएन कति राम्रो काम हुन्छ, कति राम्रो काम हुँदैन, कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू। मेरो भिडियो प्लिज प्लिज राम्रो लाग्यो भने तपाईँलाई एउटा च्यानल सब्सक्राइब गरिदिनु एकजनाले, केही फरक पर्दैन, हजुरहरूको पैसा लाग्दैन च्यानल सब्सक्राइब गर्दा पनि। हजुर मेरो भिडियो हेर्छ तर सब्सक्राइब गर्दैन, अरू भिडियो पनि हेरेको छैन मैले, पाकिस्तान इन्डियाको अस्ति राखेको छ भिडियो, तपाईँले त्यो पनि हेर्नु भएको रहेछ। किन त्यस्तो गर्नुभएको मेरो सपोर्टरहरू, मेरो साथीहरू होइन। मैले जुन भिडियो राखे पनि मैले राम्रो राम्रो खालको भिडियो चाहिँ राखिरहेको हुन्छु भनौँ न, देशकै लागि अरू देशको भए पनि मैले चाहिँ नेपालीहरूले नि यस्तो गर्नु नआउने थियो। जस्तो पाकिस्तान पनि एकजनाले मात्रै, एकजना दुईजनाले आतङ्कवादले चाहिँ नराम्रो काम गऱ्यो भने पुरै कौमलाई दोष लाउनु मिल्दैन हामीले साथीहरू। ल हो कि मैले एकजना नराम्रो गरेँ भने मेरो सन्तानलाई, मेरो फ्यामिलीलाई, मेरो नेपाल पुरै भनौँ न जनताहरूलाई गाली गर्नु मिल्छ? मिल्दैन नि। मलाई गाली गर्नु मिल्छ नि त, किनभने मैले गल्ती गरेँ, जसले गल्ती गरेँ त्यसलाई मात्रै गाली गर्नु मिल्छ, त्यो सबैलाई गर्नु मिल्दैन साथीहरू। किनभने हाम्रो सोच कस्तो छ भनेदेखि एकजनाले गऱ्यो भने पुरै फ्यामिलीलाई दोष लाउनु कि। हाम्रो कस्तो छ जनताहरू भनेदेखि बोलिरहेको मात्रै अझै घिउ थप्ने के, चिनी र घिउ थप्ने के, त्यसलाई चाहिँ निमाउनु कसरी, त्यही चिनी र घिउ थप्ने खालको, त्यस्तो खालको हाम्रो टाइपको जनता छ। त्यस कारणले गर्दा त नेपाल कहिले पनि उन्नति नभएको, नत्र भए अहिलेसम्म नेपाल कहाँबाट कहाँ चाहिँ हुनु सक्नुपर्ने देश हो। खै त हाम्रो देशमा एउटा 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 गतिलो हतियार छैन, एउटा फाइटर प्लेन छ छैन, एउटा राम्रो गतिलो मिसाइल छ छैन, के छ र हाम्रो देशमा? के छ भने राजनीति गर्ने भ्रष्टाचार नेताहरू छ साथीहरू, अरू केही पनि छैन भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye. कति मिनटको भिडियो रहेछ? 8 मिनट।